नेपालमा यी नेताहरूको नाङ्गो नाच पनि योभन्दा बढी अरू के नै हेर्नु छ र। एक घाइते प्रहरीलाई एम्बुलेन्सबाट तानेर कुट्दै कुट्दै हत्या गरेको आरोपमा अदालतको फरार सूचीमा रहेको अभियुक्तलाई नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र महामन्त्री विश्वप्रकाश शर्मा लगायतका नेताहरूले पार्टी प्रवेश गराएका छन्। मधेस आन्दोलनको क्रममा 2072 साल भदौ 29 गते सशस्त्र प्रहरी सहायक निरीक्षक थमन विकको हत्या भएको थियो। आन्दोलनकारीहरूको आक्रमणपछि घाइते भएका असै विकको महोत्तरी स्थित जलेश्वर अस्पतालमा उपचार सम्भव नभएपछि उनलाई थप उपचार गर्नको लागि भन्दै एम्बुलेन्समा राखेर जनकपुर अस्पताल ल्याइँदै थियो। यही क्रममा महोत्तरीकै साबिक अनैठा गाविस नजिकै आन्दोलनकारीहरूले उनलाई एम्बुलेन्सबाटै थुतेर थप कुटपिट गर्दा उनको मृत्यु भएको थियो र यो घटनापछि 72 सालकै फागुन 27 गते जिल्ला अदालत महोत्तरीमा 28 जना विरुद्ध कर्तव्य ज्यान सम्बन्धी मुद्दा र थप आगजानी सम्बन्धी आरोपमा मुद्दा दर्ता भएको थियो। यो मुद्दा उप 2080 साल मङ्सिर 28 गते जिल्ला अदालतले 7 जनालाई जन्मकैदको सजाय सुनाएको थियो भने एमालेका सांसद कोइरीले भने सफाई पाएका थिए। यही हत्या प्रकरणमा जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भए पनि लामो समयसम्म राजनैतिक संरक्षणको कारण पक्राउ पर्न नसकेका एक व्यक्ति हुन् देवेन्द्र यादव। यादव विरुद्धको मुद्दा हाल पनि जिल्ला अदालत महोत्तरीमा मुल्तबीमा राखिएको छ। पक्राउ पुर्जी जारी भए पनि प्रहरीले पक्राउ गर्न नसकेपछि उनको यो मुद्दालाई मुल्तबीमा राखिएको हो। यसरी एक प्रहरीको हत्याको अभियुक्त रहेको र अदालतको फरार सूचीमा रहेको व्यक्तिलाई लाजै नमानी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, महामन्त्री विश्वप्रकाश शर्मा, सहमहामन्त्री महेन्द्र यादव, महोत्तरी 4बाट निर्वाचित प्रतिनिधि सभा सदस्य महेन्द्र कुमार राय, काङ्ग्रेस मध्य प्रदेशका सभापति कृष्ण यादव र काङ्ग्रेस महोत्तरी सभापति नागेश्वर यादव लगायतका नेता तथा कार्यकर्ताहरूको उपस्थितिमा उनलाई पार्टी प्रवेश गराइएको छ। यादव महोत्तरीका एक गण्यमान्य नेता हुन्। खास गरिकन मधेस आन्दोलनपछि उनको पक्षमा केही राम्रै जनमत रहेको छ। यही जनमतको लोभमा परेर काङ्ग्रेसले अदालत र कानुन दुवैको धज्जी उडाउँदै यादवलाई पार्टी प्रवेश गराएका हुन्। यो त के हो र, अब उस्तै ताल परे आउने निर्वाचनमा उनै यादवलाई टिकट दिएर चुनाव लड्न लगाउन पनि बेर लाग्दैन नेपाली काङ्ग्रेसले। किनकि नेपाली काङ्ग्रेसको लागि अथवा नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरूको लागि यो कुनै पनि ठुलो विषय हुँदै होइन। केही समय अगाडि मात्रै जिउँदै 23 जना मान्छेलाई इट्टा भट्टामा हालेर मारेको आरोपमा जिल्ला अदालतबाट जन्मकैदको सजाय पाएका अर्का नेपाली काङ्ग्रेसका नेता अफ्ताब आलमले उच्च अदालतबाट अचम्म तरिकाले सफाई पाएको छ। यस्तै नक्कली भुटानी शरणार्थी काण्डमा धरोटीमा छुटेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड विरुद्ध न्यायाधिवक्ताको कार्यालयलाई प्रयोग गरेर अब मुद्दा नै नचल्ने निर्णय गराई अब यही आउने कार्तिकमा हुन लागिरहेको रूपन्देहीको उपनिर्वाचनमा उनलाई उठाउने तयारी गरिरहेको छ नेपाली काङ्ग्रेसले। यति मात्रै हो र अदालतले भ्रष्टाचारी नै ठहर गरिसकेको खुमबहादुर खड्काको शालिग अगाडि गएर निहुरिएर माला चढाउँछन् नेपाली काङ्ग्रेसका नेताहरू। यी त केही प्रतिनिधि घटना मात्रै हुन्। यस्तो खोज्दै जाने हो भने, हेर्दै जाने हो भने कति भेटिन्छन् कति भेटिन्छन् त्यसको भनी साध्य नै छैन। तैपनि बडो अचम्म के छ भने यो सबै हुँदा हुँदा, यो सबै देख्दा देख्दा समेत नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई अलिकति पनि फरक पर्दै पर्दैन। नेपाली काङ्ग्रेसका एकजना नेताले देशमा भएको सबै उद्योग र कल कारखाना हामीले बेचेकै हो भन्दै छाती फुलाएर गर्वको साथ भाषण गर्छन्, तर पनि कार्यकर्तालाई एक रति पनि फरक पर्दैन, उल्टै वा नेताज्यू भनेर ताली पिट्छन्। यही कारणले गर्दाखेरि आज हाम्रो देश बिग्रेको। अब अहिलेका यी यादवको विरुद्धमा मुद्दा अदालतमा मुल्तबीमा छ। उनी अदालतमा उपस्थित भयो भने, यानि कि प्रहरीले उनलाई समातेर अदालतमा उपस्थित गराए या उनी स्वयं अदालतमा उपस्थित भयो भने उनको मुद्दा के हुन्छ? उनी निर्दोष भएर छुट्न पनि सक्छन्, दोषी भएर भित्र जान पनि सक्छन्। त्यो पछिको कुरा हो। उनी अहिले अभियुक्त मात्रै हुन्, उनलाई आरोपित मात्रै हुन्, उनलाई चाहिँ यही हो भनेर हामीले भन्न मिल्दैन। तर पनि यतिका वर्षसम्म अदालतको फरार सूचीमा रहेको व्यक्तिलाई एउटा देशको पूर्व प्रधानमन्त्री र सबैभन्दा ठुलो पार्टीका सभापति गएर आरामको साथ आफ्नो पार्टीमा भित्र्याउनु भनेको चाहिँ के यो देशमा ठुला नेताहरूले आफ्नो पार्टीमा आयो भने तिमी हत्या गर, हिंसा गर, बलात्कार गर, जेसुकै गर, भ्रष्टाचार गर, तर मेरो संरक्षण छ भनेर भन्न खोजेको हो, त्यो भाषा स्थापित गर्न खोजेको हो भन्ने गम्भीर प्रश्न उठेको छ। र यो विषय आज निकै सामाजिक सञ्जालमा भाइरल पनि बनिरहेको छ। र भाइरल बन्नुभन्दा पनि एउटा दुःखको कुरा हो कि पछिल्लो समय नेपाली काङ्ग्रेस, नेकपा एमाले होइन जस्ता ठुल्ठुला दलहरूमा चाहिँ यस्तै यस्तै किसिमका भ्रष्टाचारीहरूले संरक्षण पाउने, यस्तै यस्तै आरोपितहरूले संरक्षण पाउने क्रमहरू बढ्दै गएको छ। यो कुरा लोकतन्त्रको लागि र लोकतन्त्रभन्दा पनि अझ खास गरिकन यी दलहरूको लागि नै भविष्यमा एकदमै ठुलो खतरा बन्न जानेछ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने अब दलका नेताहरूले त त्यो गर्छन्, किनभने दलका नेताहरूलाई के चाहिन्छ, त्यो ठाउँमा चुनाव जित्नु पर्यो, पार्टीमा फन्ड आउनु पर्यो, नेताहरूले चाहिने त्यति मात्रै हो। तर विशेष गरिकन अब यी दलमा रहेका कार्यकर्ताहरूले अथवा तपाईँ र हामीले सोच्ने विषय आएको छ, किनभने हो, हिजो तपाईँ काङ्ग्रेस हुनुहुन्थ्यो होला, अझ हिजो म काङ्ग्रेस थियो होला, म माओवादी थियो होला, म एमाले थियो होला, म एबिसी कुनै थियो होला, आज कुनै होला, अलग कुरा हो। तर जुनसुकै पार्टीको भए पनि आफ्नो पार्टीका नेताहरूले यसरी गलत काम गर्दै गर्दाखेरि त्यो कुरालाई खबरदारी गर्न सक्नुपर्छ। यसो नगर्नाले गर्दाखेरि आज हाम्रो देश यो अवस्थामा पुगेको छ। र अब पनि तपाईँ हामी जनताहरूले नसोच्ने हो भने एउटा महत्त्वपूर्ण कुरा म तपाईँलाई याद दिलाउन चाहन्छु कि आज जसरी थमन विकको हत्या भयो, उनले न्याय पाइरहेका छैनन्। उनका 7 जनाले जन्मकैद भए पनि बाँकी धेरैजना अझै पनि पक्राउ पर्न बाँकी नै छ र कतिजना त राजनीतिक संरक्षणमा बसिरहेको छ, नेताहरूको छहारीमुनि बसिरहेको छ। भोलि थमन विक जस्तै तपाईँ र मेरो घरमा परिआयो, हामीलाई पर्यो या हाम्रो घरमा हाम्रो परिवारमाथि यस्ता अन्याय पर्यो भने ती व्यक्तिहरूलाई यसै गरिकन तपाईँ र मेरा पार्टी, तपाईँ र मेरो नेताहरूले जोगाउँदै जाने हो भने आज थमन विकको परिवारको ठाउँमा तपाईँ र म भएर सोचौँ त के हालत हुन्छ। र भोलि यो कुरा होला, आज तपाईँ यही पार्टीको कार्यकर्ता होला या अरू कुनै पार्टी कार्यकर्ता होला, तर भोलि तपाईँमाथि अन्याय पर्यो भने पनि तपाईँकै नेताहरूले यसरी नै ती अपराधीहरूलाई संरक्षण गर्नेछ। त्यस कारणले गर्दाखेरि यो कुराको खबरदारी गर्न सबैले जरुरी छ। यो विषयमा तपाईँको धारणा के छ, कमेन्ट गर्नुहोला।